तिनकुनेमा दुर्गा प्रसाईहरूले मचाएको अराजकताको बाछिटा निर्मल निवाससम्म पुग्यो। प्रमुख दलहरूले औपचारिक रूपमै पूर्व राजा ज्ञानेन्द्र शाहले जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकाले। अनि प्रधानमन्त्रीले संसदको रोस्टममा उभिएर सोधे, पूर्व राजा बोल्नु पर्दैन? आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहले मौनता तोडेका छन्। नयाँ वर्ष 2082 को अवसरमा शुभकामना सन्देश दिने क्रममा उनले तिनकुने घटनाबारे मात्र बोलेनन्, आफूमाथि लागेको केही आरोपको स्पष्टीकरण दिएका छन् र आफ्नो स्पेस दाबी गरेका छन्। नमस्कार, म सबिना पौडेल। नेपाल सोको पोलिटिकल ब्रिफमा आज हामी पूर्व राजाको भिडियो वक्तव्यको सन्देश केलाउने कोसिस गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हिंसाबाट अलग। करिब 13 मिनेट लामो भिडियो सन्देशको सुरुमा उनले नयाँ वर्षको शुभकामना दिएका छन्। त्यस लगत्तै तिनकुने घटनाबारे बोलेका छन्। यस क्रममा आफूलाई सुविचारित रूपमा हिंसात्मक आन्दोलनबाट अलग गर्ने प्रयास गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रका अनुसार समाजमा विभिन्न दल, वर्ग र जनसमुदायले आफ्ना धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो। तर त्यस्तो धारणा प्रस्तुत गर्दा संयम अपनाउनुपर्छ।
समाजका विभिन्न दल, वर्ग र जन समुदायले आफ्नो धारणा, आस्था तथा अभिव्यक्ति राख्न पाउनु प्रजातन्त्रको सुन्दर विशेषता हो। तर त्यस्तो धारणा र मान्यता प्रस्तुत गर्दा सबैले संयम अपनाउनु पर्दछ। केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जस प्रकारको मानवीय एवं भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्तै दुःख लाग्यो।
उनले भनेका छन्, केही दिन अघि जनप्रदर्शनमा जुन प्रकारको हिंसा, आगजनी, तोडफोड भयो, त्यसबाट जुन प्रकारको मानवीय र भौतिक क्षति भयो, त्यो सुन्दा हामीलाई अत्यन्त दुःख लाग्यो। सँगसँगै उनले सरकारतर्फ इङ्गित गर्दै नागरिक स्वतन्त्रता भन्दा ठूलो तन्त्र वा वाद नहुने बताएका छन्। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुन्छ। अर्थात् सरकारले पनि नागरिकको आवाज सुन्नुपर्छ भन्ने उनको मत छ। राजसंस्था संवैधानिक सीमामा बस्छ। तिनकुने घटनापछि काङ्ग्रेस नेताहरूले एउटा मत जबरजस्त स्थापित गरे, ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक नै छैनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि महामन्त्री गगन थापासम्मले सार्वजनिक मञ्चहरूबाट भने कि संवैधानिक राजसंस्था र प्रजातन्त्रलाई एकसाथ लैजान खोजेकै हो, तर नेपालका राजाहरू संवैधानिक सीमामा बस्दै बसेनन्। आइतबारको भिडियो सन्देशमा पूर्व राजा ज्ञानेन्द्रले त्यसमा स्पष्टीकरण दिएका छन्। उनले आफू जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको मान्यतामा रहेको बताएका छन्। साथै राज्य शक्तिको स्रोत जनता नै हुन् भन्नेमा मन्जुरी रहेको पनि बताएका छन्।
राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रही आएको छ। वर्तमानमा बदलिँदो जनचाहनाको पनि कदर गरी राज्य शक्तिको स्रोत जनता नै हुन् भन्ने मन्जुरी सदैव स्थापित हुनु पर्दछ।
अर्थात् नेपालका राजाहरू संवैधानिक सीमामा बस्छन् भन्ने स्थापित गर्न खोजेका छन् र आफूलाई लिएर आशंका नगर्दा हुन्छ भन्ने सन्देश दिएका छन्। नागरिक असन्तुष्टिलाई साथ। राजावादीहरूले राजतन्त्रमा सबथोक राम्रो थियो, अहिले बिग्रिएको हो भन्ने भाष्य स्थापित गर्ने प्रयास गर्दै आएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि निरन्तर उनीहरूसँग मिल्दोजुल्दो धारणा दिएका छन्। मुलुकमा अशान्ति, अराजकता, निराशा, असन्तुष्टि रहेको उनको दाबी छ। तर राजावादीहरूको गतिविधि बढेसँगै राजसंस्थाको विगतबारे धेरै तथ्यहरू बाहिर आएका छन्। यस क्रममा जसलाई राजा फर्काउने आन्दोलनको नेता बनाइएको छ, उनै नवराज सुवेदीको किताबमा उल्लेखित कुरा समेत पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध सबैभन्दा ठूलो अस्त्र बन्यो।
सुवेदीले आफ्नो किताब इतिहासको एक कालखण्डमा तत्कालीन अधिराजकुमार रहेका ज्ञानेन्द्रले 50% सेयर खोजेका कारण स्विजरल्यान्डको ओमेगा घडी नेपाल नआएको लेखेका छन्। तत्कालीन अर्थमन्त्री भेषबहादुर थापाको पुस्तकमा उल्लेख भएको ज्ञानेन्द्रको पानी जहाज काण्ड पनि सडकदेखि संसदसम्म चर्चा भयो। ज्ञानेन्द्रले यसको प्रतिवाद गरेनन्, बरु आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिएका छन्। युवा पलायन रोकी युवाको श्रम र सिपलाई स्वदेशमै प्रयोग गर्नुपर्ने बताएका छन्। विश्वभर छरिएर रहेका नेपालीहरू एकताको सूत्रमा बाँध्ने मात्र होइन, स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने धारणा राखेका छन्। उनले भ्रष्टाचार र व्यथिति मुलुकले थाम्न नसक्ने गरी झाँगिएको दावी गरेका छन्। आम नागरिकमा असन्तुष्टि र निराशा रहेको बताएका छन् र मुलुकको समग्र संरचनामा नै हेरफेर र सुधारका कदम चाल्नुपर्ने स्पष्ट देखिएको आफ्नो निष्कर्ष सुनाएका छन्। सँगै राजावादीहरूले गरिरहेको आन्दोलनमा आफ्नो ऐक्यबद्धता रहने सन्देश समेत दिएका छन्। अस्थिरता, अशान्ति, अराजकता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहेको भन्दै उनले भनेका छन्, त्यसका निम्ति नेपाली जनताबाट हुने हरेक प्रयासमा ऐक्यबद्धता रहन्छ।
हामी अस्थिरता, अशान्ति, अराजकता, विपन्नता र भ्रष्टाचारको अन्त्य चाहन्छौँ। त्यसका निम्ति नेपाली जनताबाट हुने हरेक प्रयासहरूमा एकबद्धता रहनेछ।
राजनैतिक स्पेस माग। पूर्व राजाको भिडियो सन्देशमा सबैभन्दा महत्त्वपूर्ण सन्देश चाहिँ यही हो, किनकि उनले राष्ट्रिय राजनीतिमा आफ्नो अर्थात् राज संस्थाको स्पेस दावी गरेका छन्। संवैधानिक राज संस्थाको माग गर्ने संसदको एकमात्र दल राप्रपाकै भाषा बोलेका छन् र अशान्ति, अराजकता, निराशाबाट आम नेपालीलाई मुक्त गर्न सक्ने संस्थाका रूपमा राज संस्थालाई देखाएर राजनीतिक स्पेस खोजेका हुन्। सन्तुलित कूटनीतिक सम्बन्ध र आत्मनिर्भर नेपाल नै पृथ्वी नारायण शाह पथको मूल सार हो भन्दै राज्य संस्थाको मूल मन्त्र यसैलाई बनाउँदा के हुन्छ भनेर प्रस्ताव समेत गरेका छन्। यसअघिका वक्तव्यहरूमा भन्दा राजनीतिक रूपमा प्रष्ट अघि आएका पूर्व राजा ज्ञानेन्द्रले संवादबाट निकास निस्कने विश्वास समेत व्यक्त गरेका छन्। उनले भनेका छन्, आगामी वर्ष नेपाली इतिहासको सुनौलो सम्झना बन्नुपर्छ र बनाउन सकिन्छ भन्ने विश्वास लिएका छौँ।
संसार धेरै अघि बढिसक्यो, तर हामी यो वा त्यो वादको चक्रव्यूहमा फँसेका छौँ। नेपाल आमालाई केन्द्रमा राखेर हाम्रा विचार बन्नुपर्छ, हाम्रा कदम चल्नुपर्छ। हरेक समस्याको समाधान संवाद, सहमति, समन्वयन र सहकार्यबाट हुन सक्छ। आगामी वर्ष नेपाली इतिहासको स्मरणीय र सुनौलो सम्झना बन्नुपर्छ र बनाउनु सकिन्छ भन्ने विश्वास हामीले लिएका छौँ।